आदरणीय दर्शकबिनहरू, फेरि दाङमै यस्तोसम्म भएको छ। श्रीमतीको मलद्वारा भित्रै आगो खोचिदिएपछि श्रीमान गायब भएका छन्। कृपया यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र यदि तपाईँ पनि हाम्रो यस च्यानलमा नयाँ हुनुभएको छ भने कृपया सब्सक्राइब गरेर साइडमा आउने बेल आइकनलाई थिच्न नबिर्सिनुहोला। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र सम्पूर्ण लाखौँ नेपाली दर्शक माझमा सेयर गर्नुहोला। आदरणीय दर्शकबिनहरू, यो अपराधको पनि हदैसम्म गरिएको एउटा उदाहरण रहेछ। दाङको देउरालीको शीतलापुर गाउँमा यस्तो दुःखद घटना घटेको छ। यस्तो घटना घटेको छ कि तपाईहरूले सधैँ पीडा हुनेछ। देउरालीको एक परिवारमा आफ्नै श्रीमानले श्रीमतीको मलद्वारमा आगो खोचेका छन्। आगो पनि यसरी खोचेका छन् कि मलद्वारबाट भित्रैको सबै भाग बाहिरको निस्किएको छ। यस्तो अवस्था देख्दा आङ नै जिरिङ्ग हुन्छ। तर यति बेला श्रीमान नेकबहादुर सार्की फरार हुनुहुन्छ। जब श्रीमानले श्रीमतीको यस्तो अवस्था गरिदिए, बिचरी श्रीमतीलाई हस्पिटलमा उपचार गर्न खर्च पनि छैन। बल्ल तल्ल दाङ देउरालीको लमही सरकारी अस्पतालमा लगियो, तर उपचार सम्भव छैन भनेर अस्पताल कर्मचारीले भनिरहेको अवस्था छ। अस्पताल कर्मचारीले तत्काल त्यहाँको प्राइमरी सेवा दिइसकेको र त्यहाँ सबै उपचार सम्भव नभएको गोराही अस्पतालसम्म पुगाउन सके उपचार गर्न सक्ने बताउनुहुन्छ। घटना त घटना, तर उपचारकै अभावमा घाइते श्रीमती जीवन र मृत्युसँग लडिरहेकी अवस्थामा नगरपालिका तथा वडा कार्यालयले समेत सहयोग गरे बिचरीको ज्यान बचाउन सकिन्छ कि भन्दै भिडियो निर्माण भोजराज थापाजीले लगातार सहयोगको पहल गरिरहनु भएको छ। उहाँले वडा अध्यक्षसँग निज घाइतेको उपचारका लागि सहयोगको अपिल गर्दा वडा अध्यक्षले आकस्मिक सहयोग गर्न सक्ने बारे केही सहयोग गर्न सकिने र उपचारका लागि नगरपालिका मार्फत कुरा गरेर दिने तथा अस्पताल लैजान एम्बुलेन्सको पैसा समेत व्यक्तिगत रूपमा दिने जवाब दिनुभयो। कृपया आजको भिडियो कस्तो लाग्छ सुझाव सल्लाह अनि प्रतिक्रिया दिन पनि नबिर्सिनुहोला। अहिले बिदा हुन्छु। हवस् त, धन्यवाद। यो भिडियोलाई सक्दोसम्म सेयर गर्नुहोला आफ्नो सोसियल मिडियामा र उहाँलाई सहयोग गर्नुहोला।